जुन विचारलाई मार्नको निमित्त तत्कालीन शासकहरूले कृष्ण सेनलाई यति सम्मान गरे कि कृष्ण सेनको कलम बन्दुकको रूपमा बुझे, बन्दुकको रूपमा हेरे। कृष्ण सेनको विचारलाई तत्कालीन शासकहरूले त्यो एउटा अजङ्गको ठुलो चाहिँ विचारको रूपमा बुझे। र कृष्ण सेन यस्ता व्यक्तित्व हुनुहुन्थ्यो जसले निहित स्वार्थको निमित्त, व्यक्तिगत स्वार्थको निमित्त नभइकन सिङ्गो समाज, देश परिवर्तनको निमित्त, व्यवस्था परिवर्तनको निमित्त र आफ्नो एउटा अदम्य साहस र विचारलाई भोलिका भावी पुस्ताहरूलाई कसरी हामीले उत्तराधिकारी बनाउने, हामी कसरी उदाहरणीय बन्ने, हाम्रो सोच विचार, हाम्रो कार्यशैली, हाम्रो व्यवहार कस्तो हुने र हामी उदाहरणीय कसरी बन्ने विषयमा जहिलेसुकै पनि चिन्तित हुनुहुन्थ्यो। र उहाँले आफ्नो जीवनकालमा त्यो पुरा गर्नुभयो। उहाँले आफ्नो जीवनकालमा त्यो अदम्य साहस वीरताको गाथा उहाँले लेख्नुभयो। उहाँ ती ठुला ठुला हतियारबाजी, ठुला ठुला चाहिँ शक्तिमा रहेकाहरू शासकहरूसँग उहाँ डराउनु भएन। उहाँको सानो एउटा कलमको हतियारले ती शासकहरूलाई झुकाउनु भयो। ती शासकहरू झुक्न बाध्य भए, जसले शहीद कृष्ण सेनलाई कुटी कुटी निर्मम तरिकाले हत्या गर्यो, ती झुक्न बाध्य भए। कसरी त भनेदेखि एउटा व्यक्ति मात्रै हुँदो रहेछ, त्यो अदम्य साहस रहेछ र त्यो एउटा अदम्य शक्तिको रूपमा परिणत भएको हुँदो रहेछ। त्यसो हुँदाखेरि मैले उहाँको विषयमा यहाँ हामीले उहाँको सम्झना, उहाँप्रतिको श्रद्धा, श्रद्धाञ्जली हामीले अर्पण त गऱ्यौँ। आज 23 वर्ष भएछ, उहाँ अमर हुनुहुन्छ, उहाँ जिउँदो बाँचिरहनु भएको छ, उहाँ मर्नु भएको छैन, उहाँको विचार मरेको छैन, उहाँको कलम मरेको छैन। उहाँका अदम्य साहस र शक्तिहरू प्रेरणाका स्रोत बनेका छन्। एउटा मार्गदर्शक सिद्धान्तको रूपमा हामीले बुझेका छौँ। मैले थोरै सङ्गत गर्ने क्रममा मभन्दा 2 वर्ष जेठो हुनुहुन्थ्यो, तर मलाई दिदी भन्नुहुन्थ्यो। कतिपय कमरेडहरूले, कतिपय साथीहरूले जेठा भए पनि दिदी भन्नुहुन्थ्यो। त्यो एउटा आदरणीय, एउटा श्रद्धा भावको शब्द रहेछ कि कुन्नी, मलाई थाहा छैन। साहित्य र कला भनेको चिज यस्तो हुँदो रहेछ। र उहाँले भन्नुहुन्थ्यो, दिदी कलम चलाउनुहोस्, दिदी कलम चलाउनुहोस्, तपाईँले लेख्नुहोस् भन्नुहुन्थ्यो। कतिपय मैले कहिलेकाहीँ लेखेर उहाँले सम्पादक गरेका यो जनादेश पत्रिकाहरूमा पनि मैले कहिलेकाहीँ लेख्थेँ, तर मैले उहाँको सुझावलाई मैले आत्मसात गर्न सकेका छैन। उहाँको त्यो विचारलाई, उहाँको त्यो मप्रतिको एउटा श्रद्धा भावलाई, एउटा नेतृत्वको क्षमताको विकासमा उहाँले जुन सपना सोच्नुभयो अथवा उहाँले जुन सुझाव दिनुभयो, जुन सल्लाह दिनुभयो, त्यो मैले आफ्नो जीवन व्यवहारमा अहिलेसम्म कार्यान्वयन गर्न सकेका छैन। मलाई पश्चाताप छ, तर म प्रयास गर्छु, त्यो प्रयास म जारी राख्छु भन्ने तपाईँहरूको अगाडि मैले एउटा सङ्कल्प पनि गर्छु। त्यसकारण जनपक्षीय पत्रकारहरू, त्यो मिसन पत्रकारिता, त्यो युद्धको बेलामा हामीले कहाँ कहाँ गएर कसरी चाहिँ त्यो पत्रकारितालाई, त्यो शासकहरूका विरुद्ध हामीले कसरी जिहाद छेड्यौँ, तपाईँहरूको कलमले कसरी जिहाद छेड्यो भन्ने विषयमा हुन त म एकजना साथी पनि छु। अघि शरणजीले उठाउनु भयो विषय, बहसको विषय बनेको छ, विषय उठाउनु भएको छ, समीक्षाको विषय बनेको छ। त्यस्तै झलकजीले उठाउनु भयो। हामीले जहाँ बोलाए पनि उहाँहरू त्यो मिसन पत्रकारिता, त्यो जनपक्षीय पत्रकारिता, त्यो युद्ध पत्रकारितामा उहाँहरू जहाँ पनि जानुहुन्थ्यो, जस्तै जोखिम मोलेर पनि जानुहुन्थ्यो। यसको विषयमा हामीले त्यो एउटा मूल्याङ्कन, त्यो एउटा भनौँ न त्यो सहयोगको सम्मान, त्यो योगदानको सम्मान हामीले गर्न सकेका छैनौँ। यो हामीले एउटा आत्मसमीक्षाको विषय बनेको छ। र अब हामी कोही त्यो मिसन पत्रकारिता, युद्ध पत्रकारिता।
हामी सहभागी भएका छौँ र हामी कतिपय सहभागी नभएका पनि छौँ। र हामी सहभागी भएकाहरूले सहभागी नभएकाहरू हाम्रा युवाहरूलाई त्यो पङ्क्तिमा, त्यो बाटोमा हामी कसरी लगाउन सक्छौँ त भन्दाखेरि हामीले फेरि नयाँ योजना, नयाँ विचार, नयाँ योजना, नयाँ कार्यक्रमले मात्रै उनीहरूलाई त्यो दिशामा, त्यो बाटोमा अगाडि बढाउन सक्छौँ। इतिहास बन्यो, जनयुद्धको गाथा इतिहास बनेको छ। अहिले पनि हामीले हेरेका छौँ ती युद्ध क्षेत्रहरूमा अहिले पनि युद्ध पर्यटन क्षेत्र बनेका छन्। त्यहाँ पत्रकार, साहित्यकार, कलाकार, कवि सबै सबै जोडिनु भएको छ। त्यो साहित्य, कला, कवि र पत्रकारिता यो सँगसँगै जाने विषय रहेछ। हामीले हिजो पनि अनुभव गऱ्यौँ, हामीले एउटा अनुभूति हामीले त्यो सँगालेका छौँ। र साहित्य, कला, कवि र पत्रकार यो विषय यो सबै एक आपसमा जोडियो भने मात्रै त्यसले पूर्णता पाउन सक्दो रहेछ। कला सिङ पुच्छर नभएको गोरु जस्तो राम्रो देखिँदैन, त्यस्तै कला भनेको सिङ पुच्छर भएको गोरु भन्छन् क्या। त्यसो हुँदाखेरि कविता, गजल, कला, पत्रकारिता यो सब सँगसँगै जाने हुँदो रहेछ र मात्रै हामीले विगतका आन्दोलनहरू सफलतापूर्वक सम्पन्न गरेका छौँ। यहीँ हामी सबै हुनुहुन्छ। दुश्मनले चाहिँ त्यति बेला दुश्मन भन्थ्यौँ हामी, तत्कालीन शासकहरूले, सेना पुलिसहरूले अश्रु ग्यास, यही नेपालगञ्जमा हामी धेरैले अश्रु ग्यास खाएका छौँ, धेरैले लाठीचार खाएका छौँ र जीवन मरणको दोसाँधमा जीवनलाई हत्केलामा राखेर चाहिँ युद्ध पत्रकारिता गर्दै जनयुद्धको क्रममा हामीले बोलाएका ठाउँमा हाम्रा योजनाहरू, विचारहरू सम्प्रेषण गर्नको निम्ति बोलाएका पत्रकार साथीहरू यहीँ हुनुहुन्छ। झलकजी, शरणजी, अन्य पनि हुनुहुन्छ। हाम्रो ल्याकतजी त पहिल्यै जनमोर्चाकालदेखिकै अब पत्रकार महासङ्घको संस्थापकै अध्यक्ष हुनुहुन्छ, तर त्यति युद्धमा उहाँ जानुभएको मलाई याद छैन, तर उहाँले आफ्नो ठाउँबाट फेरि सहयोग गर्नुभएको छ है। भौतिक रूपमा त्यो ठाउँमा जान नसके तापनि उहाँले आफ्नो ठाउँबाट बसेर आन्तरिक रूपमा धेरै सहयोग गर्नुभएको छ फेरि। त्यसो हुँदाखेरि मैले धेरै लामो समय लिइनँ र शहीद कृष्णसेन इच्छुकको विचार र दर्शनमा अगाडि बढ्न सजिलो छैन मित्रहरू, कामरेडहरू। हामी कृष्णसेन इच्छुक बन्ने र उहाँका चेला बन्न धेरै गाह्रो छ, सजिलो छैन। किनकि हामीले लोभ, लालच, हामीले सबै भौतिक सुविधा र हाम्रा स्वार्थ, भौतिक परिवेशले चेतनालाई प्रभावित पार्छ भन्छ नि, उहाँमा त्यो चेतनाले प्रभावित पारेको थिएन भौतिक परिवेशले। उहाँ कष्टसाध्य जीवन रोज्नु भएको थियो, तर हामीमा त्यो कष्टसाध्य जीवनको बाटो अहिले हामीले गाह्रो छ त्यो रोज्न। हामीलाई यो परिवेशले त्यस्तो बनाउँदो रहेछ है। हामी कता कता सेतो कपडामा पनि कता कता चाहिँ काला छिर्काहरू लाग्छन् कि भन्ने हामी कतिपय चिन्तित छौँ, कतिपयलाई त त्यो काला छिर्काहरू लागि पनि सकेका छन्। त्यसो हुँदाखेरि हामी कुनै बेदाग भएर बाँचेर अमर कृष्ण सेनको सपनालाई, उहाँको विचारलाई हामीले त्यो आत्मसात गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो बीच प्रश्नवाचक चिन्ह छ। हामीमाथि प्रश्न खडा भएको छ कि हामी कृष्ण सेनका अनुयायीहरू बन्न सक्छौँ कि सक्दैनौँ। धेरै गाह्रो छ, जटिल छ, तर पनि हामी प्रयासरत छौँ र प्रयासरत भइराखौँ, जसले गर्दा सदा सदा अमर रहने कृष्ण सेनको एउटा अनुयायी र अनुसरण गर्ने हामी नेता, योद्धा, कार्यकर्ता, पत्रकार, कला, गला, कविता, गजल सबै क्षेत्रमा हामीले त्यो अनुसरण गरौँ र हाम्रो क्षमता प्रदर्शन गरौँ, हाम्रो विचार प्रदर्शन गरौँ, हाम्रो कार्यशैली प्रदर्शन गरौँ, हाम्रा व्यवहारबाट हामीले जवाब दियौँ, हाम्रा जीवन व्यवहारबाट हामीले अरूलाई उत्प्रेरित गर्ने हो, हाम्रो जीवन व्यवहारबाट, हाम्रो कार्यशैलीबाट अरूलाई प्रभावित गर्ने हो। हामी कसैले कसैलाई गर भनेर हुँदैन, हामी हिजो कसैले कसैलाई मर भनेर हुँदैन थियो। हामीले जनताको मन जितेर, कार्यकर्ताको मन जितेर, सबैको मन जितेर मात्रै हामी जनयुद्धमा समर्थन गर्ने, सहभागी हुने, शुभचिन्तक हुने शक्तिहरू जन्माएका थियौँ। त्यसो हुँदाखेरि हामीबाटै सुरु गरौँ, हामीबाटै रूपान्तरण भयौँ भने मात्रै हामी कृष्ण सेनलाई सम्झेको अर्थ हुनेछ, श्रद्धा सुमन गरेको श्रद्धाञ्जली अर्पण गरेको अर्थ हुनेछ। हुन त म त आवश्यकताले यसो बोल्दा बोल्दै अलिअलि जाने नजाने पनि बोल्दा बोल्दै यहाँसम्म आएको हो, तर मेरो बुझाइ, मेरो व्यवहार यहाँहरू सबैले मूल्याङ्कन गर्नुहुनेछ। भाषण गर्ने पनि कला चाहिन्छ। मैले अघि पत्रकार महासङ्घको अध्यक्ष नवीनजीले जुन प्रस्तुति थियो साह्रै म खुसी लाग्यो, चित्त बुझ्यो, तर सबै फेरि त्यस्ता भाषण गर्न हामी सक्दैनौँ, जान्दैनौँ। फेरि पनि शहीद कृष्ण सेनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको अमर विचारलाई आत्मसात गर्दै उहाँका जुन कार्यशैलीगत व्यवहार, जुन सिद्धान्त र निष्ठाप्रति उहाँको अविचल यात्रा थियो, त्यो यात्रामा मेरा पनि पाइलाहरू फेरि पुनः अगाडि बढाउने एउटा सङ्कल्प गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। लामसेवा।